4 5 माथि गएको थियो। अनि अहिले करेक्सन राम्रै भइसकेको छ। एक महिना अगाडि मैले तपाईँहरूलाई बैंकिङ भन्दिनँ थिएँ, किन भन्दिनँ थिएँ भने एक महिना अगाडि बैंकिङ माथि गएको थियो, रिस्क हुन्थ्यो। अब अहिले राम्रै 14% जस्तो करेक्सन भइसकेको छ। र तपाईँले हेर्नु, कुनै पनि स्टकको 150 बुक भ्यालु भएको र 10 रुपियाँ इपिएस भएको स्टक एउटा हाइड्रो पावरमा हुन्थ्यो भने त्यसको मूल्य 700-800 हुन्थ्यो, यदि माइक्रो फाइनेन्समा हुन्थ्यो भने 1400-1500 हुन्थ्यो, इन्सुरेन्समा हुन्थ्यो भने 900देखि 1000को मूल्यमा हुन्थ्यो। तर तपाईँको 10% 10-12को इपिएस भएको र 150को नेटवर्थ भएको कम्पनी बैंकिङ सेक्टरमा भएको र 8 वर्ष 7-8 वर्षदेखि बैंकिङमा करेक्सन भएको, करेक्टिभ र्याली थियो बैंकिङको। लास्ट टाइम ब्याङ्कको जुन 2100मा मार्केटमा गयो नि, त्यो करेक्टिभ र्याली हो, इम्पल्सिभ र्याली होइन। त्यो टाइममा भएको कारणले गर्दा तपाईँले बैंकिङ सेक्टरको मूल्यहरू अहिले 200-250मा पाइरहनु भएको हो। र विचार गर्नु न, तपाईँले यदि 12 रुपियाँ इपिएस र 150 नेटवर्थ भएको कम्पनी इन्भेस्टमेन्ट सेक्टरमा कति छ, इन्सुरेन्समा कति छ, हाइड्रो पावरमा कति छ, होइन, अरू सबै सेक्टरमा हेर्नु एकदम हाई छ बैंकिङ। र जहिले पनि यो मूल्यमा हुँदैन। तपाईँहरू ढुक्क आउनु, यसको फर्स्ट र्याली जुन अस्ति बैंकिङ सेक्टरमा देख्यो हो, ब्याङ्क पनि बढ्दो रहेछ भने मान्छेले हेरे, त्यो ट्रेलर मात्र हो। तपाईँले ब्याङ्कमा असली र्यालीहरू यो करेक्सन हुनसक्छ, अझै यहाँबाट करेक्सन सिद्धिसक्यो भनेर म भन्दिनँ। तपाईँले अस्तिको र्यालीको 50%सम्म करेक्सन आउन सक्छ। मानौ टेक्निकल एनालाइसिस गर्ने हो भने बैंकिङले यो लो त ब्रेक गर्छ नै, 1434को लो ब्रेक गर्छ नै, 1380सम्म अथवा तपाईँको डिप आयो भने 1300सम्म पनि आउन सक्छ। तर त्यसपछि जुन र्याली ब्याङ्कमा आउँछ नि सबैभन्दा ठुलो आउँछ। र अब आउने स्विङमा जब मार्केटको करेक्सन सिधेर अब आउने स्विङ हुन्छ, जुनसुकै बेला आओस्, त्यो हामीलाई दसैँ अगाडि आओस्, दसैँ पछि आओस्, तिहार अगाडि आओस्, तिहार पछि आओस्, एकदमै इम्प्रेसिभ र्याली आउँछ। अस्तिको र्याली ट्रेलर मात्र हुन्थ्यो भन्ने तरिकाले आउँछ। अर्को कुरो हेर्नु, अरू सबै सेक्टरमा मार्केट 1800 र 2200को बिचमै इन्सुरेन्सहरूमा, जस्तै तपाईँलाई एउटा इन्सुरेन्स नन लाइफ इन्सुरेन्सको हेर्नु, लाइफ इन्सुरेन्सको हेर्नु, सबै सेक्टरमा नबढ्यो भन्दा पनि 1800 फर्स्ट टाइम आउँदा इन्सुरेन्स यहाँ थियो, दोस्रोचोटि आउँदा फर्स्ट टाइम आउँदा यहाँ थियो, दोस्रोचोटि आउँदा फर्स्ट टाइम आउँदा यहाँ थियो, दोस्रोचोटि यहाँ, तेस्रोचोटि यहाँ, चौथोचोटि यहाँ, अनि लास्ट टाइमकोदेखि यहाँ 1950देखि यहाँदेखि बढेको भनेपछि यसरी बढेछ। अब तपाईँले बैंकिङ सेक्टर हेर्नु भने प्रत्येकचोटि 1800 आउँदा बैंकिङ सेक्टर डाउन थियो, किनभने बैंकिङ सेक्टर पुरै करेक्टिभ प्याटर्न थियो, डाउन थियो। लास्ट टाइम 1950 हुँदा बैंकिङ यहाँ थियो, 1800 हुँदा यहाँ थियो, त्यसपछि 1950देखि यहाँदेखि मुभ लिएको हो। भनेपछि बैंकिङ सेक्टरको सबै मुभहरू बाँकी छ। र तपाईँले हेर्नु बुल मार्केटमै तपाईँले अरू अरू सेक्टरको इपिएस हुने जति प्राइस देखिन्छ नि, 15 इपिएस हुने र 150 नेटवर्थ हुने सेक्टर इन्सुरेन्समा जति मूल्य देखिन्छ, बैंकिङको मूल्य पनि त्यो पुग्छ 1.5 वर्षभित्र, ढुक्क हुँदा हुन्छ। त्यो हिसाबले तपाईँहरूले इन्भेस्टमेन्ट अपर्च्युनिटी यहाँ ज्यादा छ, महँगो प्राइसमा नजानु, 250 200मा राम्रो ब्याङ्कहरू पाइन्छ। यो प्राइसमा घट्दो मूल्य छ, बढेको प्राइसमा किन्नु परेको छैन। मजाले तपाईँले नराम्रो हाइड्रो छ, न अब कम डिभिडेन्ड दिने इन्सुरेन्स छ, डिभिडेन्ड नदिने माइक्रो फाइनेन्स छ, अरूमा छ भने लो प्राइसको ब्याङ्किङमा सिफ्ट गर्नु, मात्र 6 महिना 1 वर्ष कुर्नु, तपाईँहरूको एकदम सार्थक हुन्छ। मान्छेले मलाई धेरैले नेगेटिभ गाली गर्छन्, यो ग्रुपहरूमा पनि तपाईँहरूले देख्नु भएको छ। मैले होटेलमा मुभमेन्ट नआउँदा बेरिस मार्केटमा मान्छेलाई होटेल किन्नु नाफा हुन्छ भनेको, त्यो बेला सबैले नाफा खायो। अहिले पनि मूल्य कहाँ छ? मैले 1000 पुग्दा हुँदा मान्छेले गिल्ला गर्थे, अहिले 1200-1300 सबै होटेलको मूल्य पुग्यो। त्यसपछि त्यो बेला ब्याङ्किङको के अरे हाइड्रो पावरको चाम थिएन, मैले हाइड्रो पावर अहिले नगर्नु यो टाइममा हुँदैन भनेपछि त्यो बेला पनि हाइड्रो पावर होल्ड गर्ने गाली गरी हाइड्रो पावरमा ठुलै करेक्सन आयो। त्यो हाइड्रो पावरको मुभमेन्ट आउने बेलामा तपाईँहरूलाई हाइड्रो पावर लिनु है, लिनुपर्छ भनेको थिएँ। माइक्रो फाइनेन्सको र्यालीमा जानकारी गराएको होइन, फाइनेन्सको र्यालीमा अस्ति मैले 1000 पुग्छ भने अलि अगाडिदेखि नै हो, त्यो बेला 1000 पुग्दैन पुगेन भनेर अहिले पनि मान्छेले कोही कोहीले भन्लान्। तर फाइनेन्सको र्याली हुने बेला मैले तपाईँहरूलाई पिआरएफएल, आइसिएफसी जस्तो स्टकहरूमा अपडेट यो जुन पब्लिक ग्रुप छ त्यसमा पनि दिएको थिएँ, फाइनेन्समा ठुलो र्याली आउँदैछ भनेर भनेको थिएँ। अब टार्गेट अलिकति म्याच भएन, तर यो करेक्सनसम्म हो नि। होटेलमा पनि एकचोटि टार्गेट म्याच नहुँदा धेरै भन्थे, तर तपाईँले अर्को र्यालीमा हेर्नु, अब मेन र्याली चाहिँ सिद्धियो, फाइनेन्सको सबभन्दा ठुलो र्याली चाहिँ सिद्धियो, तर 1000को र्यालीहरू फिफ्थ वेभमा पनि पुग्छ होइन, थर्ड सिद्धियो, फोर्थ करेक्सन, फिफ्थ वेभमा पनि पुग्छ, 1000 पुग्छ, तर मेन र्याली चाहिँ सिद्धियो। तर ब्याङ्किङमा भर्खर स्टार्टिङ अफ the rally हो होइन। त्यसपछि मैले सबै सेक्टरको सेक्टर वाइज एनालाइज हेर्नु, स्टक वाइज म फेल हुन सक्छु, मैले एकदम एग्री गर्छु, मैले भनेको स्टक नचल्न सक्छ स्टक वाइज, तर सेक्टर वाइज नेप्से वाइज मेरो एनालाइसिस त्यति धेरै भएको छैन। जसले न्युज लेटर सब्सक्राइब गर्नुभएको छ त्यो जानकारी छ। 2800देखि 3000सम्मको रेन्जमा र्याली आउँछ र 2500सम्मको मार्केट आउँछ भनेर मैले भनेको हुन्छु। मिडियामा अन्तर्वार्ता दिन जाँदा मैले नेगेटिभ कुरो गर्दिनँ, किन मार्केटको सेन्टिमेन्ट खराब गर्ने हो र होइन। मैले भिडियो बनाउँदा मिडियामा अन्तर्वार्ता दिन जाँदा जानी जानी म नेप्सेको बारेमा स्टक मार्केटमा नकारात्मक कुरो कहिले पनि बोल्दिनँ, ग्रुपमा पनि मैले बोल्दिनँ। तर जसले सब्सक्राइब गर्नुभएको छ जो न्युज लेटरमा अथवा कहीँ, उहाँहरूलाई मैले क्लियर जानकारी दिएको थिएँ 2500को टार्गेट हुनसक्छ भनेर।
अब त पब्लिक प्लेटफर्ममा गएर नेगेटिभ बोल्नुको त्यसै त गाली खाइन्छ, अझै पनि नेगेटिभ बोल्यो भने कति गाली खाइन्छ होला होइन। दसैँभन्दा अगाडि बढ्छ भन्ने फन्डा चाहिँ के थियो भने दसैँमा मार्केटको सेन्टिमेन्ट राम्रो हुन्छ, बुल मार्केट चाहिँ ठुलो करेक्सन किन आउनु पर्यो, अनि अलिकति भए पनि र्याली पोजिटिभिटी नै जाओस् न। किनभने दसैँमा तपाईँले दसैँको टाइममा हेर्नु, म तपाईँलाई नेप्से क्लियर देखाइदिन्छु, सधैँ पाल घट्छ भन्ने गलत हो होइन। अहिले चाहिँ साइकोलोजी यस्तो बनायो कि दसैँको टाइममा चाहिँ मार्केटै बढ्दैन, बढ्नु हुँदैन भन्ने साइकोलोजीले अब दसैँसम्म नबढ्ने भए अहिले म बेचेर बस्छु भन्ने मान्छे भएको हुन् होइन। भने तपाईँले यही 2022कै बियरिस मार्केटकै बेला हेर्नु, ठ्याक्कै यो क्यान्डल हेर्नु, मैले जहाँ लगाइरहेको छु तपाईँहरूले तल अश्विन 11 देख्नु भएको छ, भनेपछि त्यो दसैँ सुरु हुनुभन्दा केही समय अगाडि थियो है। अनि यो अश्विन 11मा मार्केट कति थियो भन्दा 1817 थियो, 1800को आसपासमा थियो। त्यसपछि तपाईँको कार्तिकमा मार्केट कति पुग्यो, कार्तिक 17 गतेतिर भन्दा मार्केट 1900तिर पुगेको छ। अनि त्यसपछि मङ्सिर 12 गतेसम्म मार्केट 1960मै छ। यो भनेको असोज कार्तिक मङ्सिर होइन, दसैँ तिहारको पुरै र्याली हो। बेरिस मार्केटमै दसैँ तिहारमा बसेको चाहिँ यही चार्टको हिस्ट्रीले भन्छ। भनेपछि सेन्टिमेन्ट चाहिँ धेरै नबिग्रियोस् भन्ने हिसाबले कुरा गरेको। पोटेन्सियलहरू अब अहिले चाहिँ तत्काल हाई ब्रेक गर्ने सम्भावना देखिएन, तर दसैँ तिहारको बिचमा पोहोरको सालको पनि तपाईँले घटस्थापनादेखि फुलपातीको बिचमा मार्केटमा पोजिटिभ र्याली नै थियो धेरै जसो दिन। त्यो भएर अब करेक्सन अहिले छ होइन, कुनै टाइममा सपोर्ट लिन्छ र त्यसपछि मार्केटले रिकभर गर्छ। मैले बैंकिङ सेक्टरको भनिसकेँ, यसमा ठुलो पोटेन्सियलहरू छ। इन्भेस्टमेन्ट गर्ने हो भने तपाईँहरूले अरू सेक्टरमा तपाईँलाई जुन स्टकको 1000-1200 पर्छ त्यति इपिएस र त्यति बुक भ्यालु भएको, त्यति डिभिडेन्ड क्यापेसिटी भएको ब्याङ्किङमा त्यो 200-250मा पाइन्छ। यो भनेको अपर्च्युनिटी हो। तपाईँलाई डिभिडेन्ड नदिने स्टकहरू कहाँ जहिले पनि मार्केट एउटै प्याटर्नमा चल्छ भन्ने थिएन होइन। कुनै टाइममा होटेल चल्यो, कुनै टाइममा इन्सुरेन्स चल्यो, माइक्रो फाइनेन्स पनि व्यापक चलेकै हो। त्यो भएर जहिले पनि मार्केट एउटै प्याटर्नमा चल्दैन। अस्ति आएको ब्याङ्किङको र्याली भनेको त्यो ट्रेलर थियो। मैले माथि हुँदा ब्याङ्किङ त्यो र्याली आएपछि माथि बढ्ने बेला कहिले पनि भनेको छुइनँ। तर यो प्राइसमा तपाईँहरूले अरू नचाहिने स्टकमा तपाईँको इन्भेस्टमेन्ट छ, ठुलो लस गरेर बस्नु भएको छ भने सिफ्टिङ गर्नुभयो भने पनि तपाईँलाई 3-6 महिनामा रिजल्ट आफै आउँछ। त्यो हिसाबले तपाईँहरूले हेर्नु होला, यही लिनुपर्छ भन्ने छैन। हाई प्राइसको नलिनु होइन, जुनको 400 500 600 भन्दा माथि छ नलिनु, 200-250 वाला लिनु, रिस्क कम छ। र तिनीहरूको यदि बैंकिङ् सेक्टर अहिले हेर्नु, ब्याङ्कको लोन पनि राम्रै गइरहेको छ होइन, कस्ट अफ फन्ड ब्याङ्कले घटाउन सकेको छन्। अब पहिला 14% लोनमा दिँदा पो ब्याज उठाइन्थ्यो, अहिले त 8-9% 10%मा दिइरहेको छ भने यो बेला एनपिएल पनि रिकभर हुन्छ र ब्याङ्किङको रिपोर्ट यो असोजमा पोजिटिभै आउँछ। असोज मसान्तपछि फर्स्ट क्वार्टरमा पोजिटिभै आउँछ, किनभने ऋण पनि अलिकति उठेको छ, नयाँ लगानी पनि अलिअलि गरेको छ। अहिले पनि तरलता ज्यादा भएको छ, तर यो जहिले पनि स्थिति हुँदैन। तरलता लगानी गरेपछि बैंकिङ् सेक्टरमा मैले इन्भेस्टमेन्टको लागि राम्रो देख्छु। ट्रेडको लागि असोजको फर्स्ट क्वार्टरमा हाइड्रो पावर सेक्टरमा राम्रो रिपोर्ट आउँछ, किनभने साउन भदौ असोज भनेको धेरै बत्ती बेच्ने महिना हो होइन। यो महिना पानीहरू धेरै हुन्छ, हाइड्रो पावरको सबभन्दा रिपोर्ट यही फर्स्ट क्वार्टरमा आउने हो र त्यसले चाहिँ तपाईँको फोर्थ क्वार्टरमा घाटा आउने हाइड्रो पावरले नै फर्स्ट क्वार्टरमा 12, 15, 10को इपिएस निकाल्छन्। त्यसले गर्दा सर्ट टर्म ट्रेडको लागि, यो लङ टर्म होइन, सर्ट टर्म ट्रेडको लागि हाइड्रो पावरको स्टकहरूमा पनि केही चाम देखिन सक्छ मार्केट करेक्सन दिएपछि। अहिले त्यो दुइटा भन्दा बाहेक मैले अरू सेक्टर रिकमेन्ड, अरू स्टक रिकमेन्ड गर्दिनँ। इन्भेस्टमेन्टको लागि भनिहालेँ, ट्रेडिङको लागि भनिहालेँ, अरू के गर्नु पर्यो। अब तपाईँहरूको क्वेसन लिनुभन्दा अगाडि म नेप्सेको के के पोटेन्सियल हुनसक्छ भन्ने कुरो तपाईँहरूलाई जानकारी गराइदिन्छु, त्यसले तपाईँहरूलाई केही हेल्प हुन्छ। हामीले मार्केटको फ्युचर फोरकास्ट गर्छौँ भने जहिले पनि इलियट वेभ एउटा च्यानल हो है, इलियट वेभ नै हो, त्योभन्दा अरू फ्युचर फोरकास्ट गर्ने केही पनि छैन। अरू मान्छेले आफ्नै सिजनालिटी अरूहरूको आधारमा अनुमान गर्ने मात्र हो। र हामीले मार्केटको बटम कहिले बन्यो भन्नको लागि चाहिँ दुईटा महत्त्वपूर्ण पोइन्ट छ। एउटा मैले जुन पहिलादेखि एनालाइसिस गर्दै आएको थिएँ, मैले दुईटा पाटो भेटाएको छु। अर्को भनेको नेपालमा धेरैले एनालाइसिस गर्छन्, अर्को भनेको विष्णु बस्याल सरले गर्नुहुन्छ, उहाँले गरेको एनालाइसिस अलिकति फरक छ। त्यसको लागि मैले तपाईँहरूलाई यहाँ ब्याङ्किङको चार्ट पनि खोलेँ र अलिकति फरक छ। तपाईँले नेप्से अल्फाहरूको अरू एआई चार्टहरूमा त सिमिलर त्यही दुई टाइपको एनालाइसिस मात्र आउँछ। र मैले पहिलादेखि गर्दै आएको एनालाइसिस के हो भने तपाईँहरूले सुन्नुभएको थियो भने गएको सालको साउनतिरै मैले अब करेक्सन सिद्धियो बुल सुरु भनेको थिएँ। त्यसको लागि चाहिँ के आधारहरू थियो त्यो बेलादेखि नै मैले बुल सुरु भनेको र मलाई अहिले पनि विश्वास छ कि त्यो योसम्मको मात्र बेरिस मार्केट हो, यो लाइनभन्दा यतापट्टिको होइन, जेठसम्मको मात्र बेरिस मार्केट हो, असार साउनदेखिको बुल मार्केट हो भन्ने। किनभने यहाँदेखि मार्केट 5 वेभले गएको छ अनि 3 वेभले घटेको छ, त्यसपछि मार्केट फेरि 5 वेभले गएको छ। अब मार्केटको फ्युचर फोरकास्ट गर्ने हो भने पहिलो मेथड दुईवटा अप्सन हुनसक्छ, म तपाईँहरूलाई दुईटै अप्सन क्लियर भनिदिन्छु। पहिलो भनेको तपाईँको यो 1 2 थियो होइन, अनि त्यसपछि अब 3 4 5 हुनेवाला छ। यसलाई मैले इन्टरमिडिएट होइन प्राइमरी डिग्री गरेँ भने यो टाइपको करेक्सन हुनेवाला छ र त्यसको यो अप ट्रेन्ड पछिको यो करेक्सन आयो, त्यसपछि फेरि अब यो भित्रको 1 2 हो, यो बुझ्नुभयो नि, यो भित्रको फेरि यो 1 2 हो, अब यो 3 4 अनि 5, अब भनेपछि तपाईँको यो चाहिँ तपाईँले इन्टरमिडिएट डिग्री राख्नु। ल, यसरी मार्केटको मुभ भएपछि यो 1 2 1 2 को सिरिज गयो, अनि यो थर्ड वेभ, अहिले फोर्थ वेभ। अब फोर्थ वेभको र्याली नर्मल्ली 38% फिबोनाची रेसियो मात्र हुनुपर्ने हो, त्योभन्दा डिप भयो। जस्तै हामीले 2देखि यहाँदेखि फिबोनाची लाउने हो भने 2देखि तपाईँको 38% 2630तिर आसपास हुन आउँथ्यो होइन। अब त्योभन्दा डिप भयो। यदि नर्मल्ली 0.6सम्म आउनै सक्दैन भन्ने होइन, तर नर्मल्ली फोर्थ वेभहरू 0.5 भन्दा माथि नै फर्किन्छन्। त्यो भनेको 2500को पोइन्ट हो, 2500को पोइन्ट हेर्नु, तर 0.6 आउँदै आउँदैन भन्ने चाहिँ होइन। तर 0.6 आयो भने हामीले यो फोर्थ वेभ भन्दा यो मेरो टाइपको एनालाइसिस भन्दा 2500 भन्दा तल आयो भने अर्को टाइपको एनालाइसिस हुन्छ, जुन चाहिँ बैंकिङ सेक्टरको आधारमा गरिन्छ। 2500सम्म भएको खण्डमा त्यसपछि मार्केट ऱ्यापिडली माथितिर जाने हो, 3200को हाई ब्रेक गरेर जान्छ नै जान्छ बुल मार्केटको। यो त तपाईँको यो 1 2 1 2 3 भए पनि यो थर्डको एउटा मात्र हुन्छ, यसपछि अझै माथिको वेभहरू हुन्छ, 5000सम्म जाने भन्ने रियलिस्टिक एप्रोच हुन्छ मार्केटमा। एउटा यो टाइपको भयो। सेकेन्ड टाइपको करेक्सन एनालाइसिस चाहिँ कस्तो हुन्छ भने तपाईँलाई मार्केट भन्दा पनि बैंकिङ सेक्टर मार्केटको लिडर हो, सबभन्दा धेरै मार्केट क्यापिटलाइजेसन छ र बैंकिङ सेक्टरले बटम चाहिँ वैशाख 27 गतेतिर मात्र बनाएको थियो। त्योभन्दा अगाडि हेर्नु, तपाईँहरूलाई मैले क्लियर हुन्छ, फर्स्ट टाइम मार्केट 1800 आउँदा बैंकिङ सेक्टर यहाँ थियो, दोस्रोचोटि आउँदा यहाँ आयो, तेस्रोचोटि आउँदा यहाँ आयो, अर्कोचोटि आउँदा यहाँ आयो होइन। 1800 धेरैचोटि आउँदा बैंकिङ सेक्टर हेर्नु प्रत्येकचोटि तल तलै आएछ र त्यो बेलासम्म मार्केटमा भएको बटम चाहिँ बटम होइन, त्यसलाई अर्थोडक्स बटम चाहिँ हामीले यही टाइमको जेठतिरकै होइन, वैशाख मसान्त अथवा जेठ सुरुकै मान्ने हो भने अब बैंकिङ सेक्टरको क्लियर र्याली छ। मैले अघि बैंकिङ सेक्टरमा किन इन्भेस्टमेन्ट गर्ने भन्ने, अब तपाईँको यो 1 2 3 4 5 गर्दै यो फर्स्ट भएपछि यो अब तपाईँको यो लार्जर डिग्रीमा यो 1 र यतापट्टि 2, अब यो करेक्सन अलिकति डिप पनि हुनसक्छ, कति हुनसक्छ अघि मैले भनिसकेँ। अब 3 4 5 थर्ड वेभको मुभ जानेवाला छ, बैंकिङ क्लियर छ। अरू सेक्टरमा हेर्नु तपाईँको यस्तो मुभमेन्ट क्लियर मुभहरू छैन। जस्तो तपाईँको माइक्रो फाइनेन्स हेर्नुभयो भने माइक्रो फाइनेन्सले बटम धेरै पहिला बनाएको छ यो बेलातिर होइन, मङ्सिर गएको वर्षको मङ्सिरदेखि नै माइक्रो फाइनेन्स बटम बनाएर बढ्न लागेको छ। अर्को अघि लाइफ इन्सुरेन्स हामीले हेऱ्यौँ, नन लाइफ हेरिहाल्यौँ, लाइफ इन्सुरेन्सको तपाईँले चार्ट हेर्नुभयो भने गए यसको बटम भनेको तपाईँले त्योभन्दा अगाडि 2022को असोजमै बनाएको छ। अब हाइड्रो पावरको पनि तपाईँले हेर्नु भने यसको सबै सेक्टरको बटम बनाएको छ, ब्याङ्कको मात्र रिसेन्ट बटम हो, ब्याङ्कको मात्र भर्खरदेखि स्विङ सुरु भएको हो, त्यो भएर मैले ब्याङ्कमा इन्भेस्ट भनिरहेको छु। अब यो बटम डबल बटम मान्ने हो भने नि 2023को मङ्सिरदेखि नै, तर ब्याङ्किङले यो बेलामा भर्खरै वैशाख अन्तिम जेठतिर बटम बनाएको छ भनेपछि हाइड्रो पावर सबै सेक्टरको बटम पहिला बनिसकेको छ। अब अघि हामीले जुन बैंकिङ सेक्टरको चार्ट हेऱ्यौँ नि त्यसको आधारमा नेप्सेको हेर्दा चाहिँ जुन विष्णु बस्यालजीले एनालाइसिस गर्नुहुन्छ त्यो टाइपको एनालाइसिस गर्न सकिन्छ। त्यो भनेको 1950देखि मात्र मार्केटमा यो जेठ वैशाख अन्तिम जेठ मसान्त भनेपछि नेप्से यहाँ थियो, यहाँदेखि मात्र बुल र्याली सुरु भएको भनेर यसलाई अर्थोडक्स बटम, रियल बटम 1800तिर त अर्थोडक्स बटम भने टेक्निकल बटम भन्छ, त्यो लागेको हो भने मार्केटको एनालाइसिस के हुन्छ भन्दा यो 1 2 अनि यो 3 4 5 यसलाई तपाईँलाई माइनर डिग्री गर्न सक्नु। यो हो भने मार्केटको करेक्सन 2500 भन्दा तलको नै अलिकति 2500 त मिनिमम, त्योभन्दा डिप हुन्छ, किनभने सेकेन्ड वेमा मार्केटले 2500को भनेको नर्मल हो, 0.6 भनेको 2371सम्म हुनसक्छ। यदि यो टाइपको एनालाइसिस मेरो यो पनि अहिले पनि मैले दोस्रोमा राख्छु, तर त्यो एरियामा हुनसक्छ। र यसपछि जाने वेभ भनेको थर्ड वेभ हुन्छ, जुन चाहिँ ऱ्यापिडली ठुलो हुन्छ। तुलनात्मक अघि मैले जुन एनालाइसिस गरेको थिएँ नि त्यसमा 5000सम्म नेप्से पुग्न सक्छ भनेर, यदि यो एनालाइसिसको आधारमा गर्ने हो भने मार्केट मानु तपाईँको 2500 आयो भने अर्को थर्ड वेभको स्विङ मात्र मार्केटमा 4200 भन्दा माथि हुन्छ, त्यसपछि 4 5 4 5 गर्दा जाँदा मार्केट धेरै माथि जान्छ, 6000 भन्दा माथि जान्छ। यो टाइपको करेक्सन हुने हो भने मार्केट बुलै हो। अब यहाँबाट धेरै बियरिस अथवा बुलिसको करेक्सन होइन भन्ने अरू केही पनि आधार छैन। जुनसुकै जोसुकैले एनालाइसिस गरोस्, कोही मान्छेले सिकेर एनालाइसिस गरेको छ, 5-7 वर्षदेखि गरेको छ भने सोध्नु होला होइन, मार्केट बुलिस होइन भन्ने त्यो सेन्टिमेन्ट न्युज। अब सरकार चेन्ज नहुने सरकार चेन्ज गरेर दुईचोटि महिना सरकार चेन्ज गराइदिइसके होइन, ब्याङ्कको ब्याजदर घटायो सबले देखे, हिजो अस्तिसम्म अनलाइनवालाहरू ब्याजदर बढ्दैछ भनेर न्युज लेख्थे भनेपछि त्यो हल्लाको केही दिनसम्म जो मान्छे भर्खरै यही बुलमा प्रवेश गर्यो नि, यही मार्केट बढेपछि तिनीहरूको लागि इम्प्याक्ट पर्छ। जो मान्छे चाहिँ 10 वर्षदेखि 5 वर्षदेखि मार्केटमा छ त्यस्तो हल्लाको इम्प्याक्ट उसलाई कम पर्छ, उसले आफ्नो एनालाइज गर्न जानेको छ। अहिले टेक्निकल एनालाइसिस गर्नेले बजार घटायो भन्छन्, टेक्निकल एनालाइसिस गर्ने भनेको म र तपाईँ मात्र होइन, सबै मान्छे हो। नेप्सेमा अहिले जो मान्छे इन्ट्री गरेको छ 70% मान्छेले काम गर्छ भनोस् गर्दैन भनोस्, धेरै गरोस् थोरै गरोस्, अरूको एनालाइसिस हेर्छ र आफूले पनि केही गर्छ, एमएसडी हेर्छ, सपोर्ट हेर्छ र सबैजना टेक्निकल एनालाइसिस हो। मैले भनेको कुरो अरूले भेरिफाई गर्ने कुराहरू मात्र हो। त्यो भएर तपाईँहरूलाई मैले भन्न खोजेको कुरा भनेको एउटा नेप्सेको अपडेट थियो, बैंकिङ सेक्टरमा ठुलो अपर्च्युनिटी छ इन्भेस्टमेन्टको लागि भन्ने थियो, र हाइड्रो पावर सेक्टरमा ट्रेडिङको लागि अपर्च्युनिटी छ। यो फर्स्ट क्वार्टर रिपोर्ट राम्रो आउँछ भन्ने कुरो थियो र मार्केटको साइकोलोजी सेन्टिमेन्ट बताउने भन्ने कुरो पनि थियो। अब तपाईँहरूको स्टकको कुरा नसोध्नु होला, स्टकको मैले सुरुमा 4-5 जनाले सोध्नुभयो, रिप्लाई गरिसकेँ। पालै पालो क्वेसन सोध्नु होला, धेरैजनाले हल्ला गर्नुभयो भने मैले जुम मिटिङ बन्द गरिदिन्छु, त्यो भएर पालै पालोले क्वेसन सोध्नु होला। ल बोल्नु होला।
गुरु जय शम्भु।
दिपेन्द्रजी तपाईँ बोल्नुहोस् ल। जय शम्भु।
पिपिएल कतिसम्म झर्ला सर? यो एभरेजिङ गर्नुपर्छ कि भनेको। स्टकको कुरा नसोध्नु होला।
पिपिएल अहिले हामीले मैले भने नि हाइड्रो पावरमा सर्ट टर्मको लागि मोमेन्टम छ र त्यसको लागि हामीले पिपिएल पनि हेर्न सक्छौँ। किन हेर्न सक्छौँ भन्दा तपाईँले पिपिएलको लिस्टेड सेयर फन्डामेन्टल हेर्नु, यसको इपिएस पोजिटिभ छ होइन। जस तपाईँलाई सिधै हावादारी कुरामा मैले स्टक कहिले पनि रेकमेन्ड गर्दिनँ, मैले फन्डामेन्टल पनि हेर्छु, टेक्निकल पनि हेर्छु र तपाईँहरूलाई मैले कुनै केही भनिरहेको हुन्छु नि केही न केही लोजिक त्यसमा हुनुपर्छ। जस्तै पिपिएल हेर्नुभयो भने यसको ट्रेडेबल सेयर भनेको 24-25 लाख किता मात्र हो। अब तपाईँले यसलाई फाइनेन्सियली रूपमा हेर्नुभयो भने यसको तपाईँको नेटवर्थ पनि 100को आसपास छ, इपिएस पोजिटिभ छ र अब यसले बत्ती उत्पादन गएको सालको पछितिर गरेको र यसको प्रति मेगावाट लागत पनि कम छ, लो क्यापै हो, 25 लाख किता मात्र ट्रेड हुने भनेको लो क्याप हो। एभरेजमा तपाईँको दिनमा 40-50 हजार किता ट्रेड हुन्छ यसमा। अनि लो क्याप हाइड्रो हो, प्रति मेगावाट लागत कम छ र बत्ती उत्पादन गरिसकेको छ। फर्स्ट क्वार्टरमा यसले बत्ती धेरै उत्पादन गर्छ भने फर्स्ट क्वार्टर रिपोर्ट यसमा पोजिटिभै आउनेवाला छ। भनेपछि हाइड्रोमा मुभमेन्ट आउँछ सर्ट टर्मको लागि भने हामीले प्रिडिक्सन गर्छौँ भने यसमा नआउने भन्ने कुरो छैन। र तपाईँको पहिला मार्केट 2200तिर हुँदाखेरि नै यो स्विङ आउनुभन्दा अगाडि नै 680 पुगेको भने 680को टार्गेट क्लियर देखिन्छ। यसपछि यहाँनिर कसैले एकुमुलेसन गर्दैछ, तपाईँहरूले हेर्नु भने यहाँ कसैले एकुमुलेसन गर्दैछ, हायर हायर लो। अब आउने सम्भावना कति भन्दा यही ट्रेन्ड लाइनको आसपास जुन आइसकेको छ करेक्सन जुन आउनुपर्ने। अब हामीले योभन्दा अलिक तलको लामोदेखि तपाईँले ट्रेन्ड लाइन हेर्नुभयो भने यो आइसकेको छ, यो प्राइसमा थप्ने हो, अलिकति ट्रेड गर्ने इन्ट्री गर्ने पोइन्टमा छ। अहिले इन्ट्री गऱ्यो भने तपाईँको यो यही च्यानलमा जाँदा पनि यो माथि 670-80को टार्गेट सजिलै एचिभ हुन्छ। यसमा तपाईँहरूले ट्रेड गर्नको लागि एकदम लो क्याप हाइड्रो अर्निङ राम्रो छ, राइट सेयर आउने स्टक चल्छ भन्छन्, त्यो पनि राइट सेयरको पाइपलाइनमा पनि छ सबै कुराबाट र फर्स्ट क्वार्टरको रिपोर्ट यसमा पोजिटिभ आउँछ नै। त्यो भएर कुनैबाट पनि यसमा ट्रेड नगर्नुपर्ने कारण छैन, ट्रेड गर्दा हुन्छ। डब्लुएसिसी म्यानेज गरेर लो हुने तरिकाले घट्दाखेरि किन्नु, अहिले मार्केट डाउन ट्रेन्डमा छ, यो बेलामा बढाएर होइन सकेसम्म घटाएर किन्ने हो र अहिले गऱ्यो भने यसमा ट्रेडिङको अपर्च्युनिटी छ। अरूजनाले केही बोल्नुहुन्छ भने बोल्नु होला।
गुरु रसुवागढी हेरिदिनु न एकचोटि।
होइन, मैले कम्पनी भन्दा बाहेक अरू केही सोध्नु खोज्नु भएको रसुवागढी भनेको त्यसको सर्ट फर्म पनि मलाई थाहा छैन। अर्को कुरो त कम्पनी स्टक भन्दा बाहेक अरू तपाईँहरूको मार्केटको बारेमा अथवा केही म्यानेजमेन्टको बारेमा, स्टक मार्केटको बारेमा केही छ भने सोद्धा हुन्थ्यो। स्टककै बारेमा धेरै नजाउँ भन्न खोजेको।
गुरु मार्केट झऱ्यो भने अब कतिसम्म झर्ला?
मैले अघि भनिसकेँ, तपाईँले सुन्नु नै भयो होला। म्याक्सिमम् भनेको 2370 हो, जुन चाहिँ 0.6 हुन्छ। 2500को आसपासतिर मल्टिपल सपोर्टको एरियाहरू छ।
हजुर।
2630मा योभन्दा माथि स्ट्रङ सपोर्ट थियो। अब दसैँ मान्छेलाई चाहिँ अहिले के साइकोलोजी छ भने, मैले त दसैँको बेला साइकोलोजी नेगेटिभ हुँदैन भनेर मान्छेको साइकोलोजी पोजिटिभ आओस् भन्ने तरिकाले कुरा पनि गरेँ, तर अरूले चाहिँ दसैँ तिहारको बेला चाहिँ मार्केट बढ्नै हुँदैन, बढ्नै सक्दैन भनेको छन्, जुन मैले अहिलेको हिस्ट्रीमा देखाएँ 2022मै बढेछ होइन, 2023मा घटेको थियो। भनेपछि बढ्न पनि सक्छ र मार्केट कुनै एरियामा सपोर्ट लिन्छ, चाँडै लिन्छ भन्ने चाहिँ मेरो फोरकास्ट हो। तर एज लो एज एकदम लोको चान्स गर्ने हो भने 2370 पनि इम्पोसिबल होइन भन्ने चाहिँ विभिन्न टाइपको टेक्निकल एनालाइज गर्दा देखिन्छ। तर 2500भन्दा तल नझर्ला भन्ने मेरो आफ्नो ओपिनियन हो।
गुरु एकछिन केबिएलको बारेमा भनिदिनु न।
केबिएल कुमारी ब्याङ्क,
हजुर।
कुमारी ब्याङ्क अब ब्याङ्किङमा लो प्राइसमा भएको स्टक हो होइन। तपाईँले यसमा खासै डराउनु पर्दैन, फन्डामेन्टल अरूभन्दा अलिकति कमजोर छ, तर प्राइस पनि त अरूभन्दा लो छ। त्यो हिसाबले ब्याङ्किङले ग्रोथ गर्यो भने केबिएलले मात्र ग्रोथ नगर्ने भन्ने हुँदैन। मैले अघि पनि भने लो प्राइसको ब्याङ्कहरूमा हेर्नु, तर लो प्राइसको ब्याङ्कमा पनि कुमारीको अलिक फन्डामेन्टल भयो भने प्राइस पनि त कम छ, त्यसलाई एडजस्ट गर्छ र तपाईँहरूले यो 200देखि 250को रेन्जको ब्याङ्कहरूमा इन्भेस्ट गर्दा अहिले एकदमै ठुलो अपर्च्युनिटी छ। अब मार्केट बढेर जाँदा बढेर गएको थियो, करेक्सनमा अलिकति घटिहाल्छ, अझै अलिकति तल आउने पोटेन्सियलहरू हुन्छ भन्यो भने हुनसक्छ, तर जुन करेक्सन सिद्धिएपछि जुन र्याली आउनेवाला छ नि त्यो अरू सेक्टरको भन्दा ब्याङ्किङ सेक्टरमा एकदमै ठुलो हुन्छ। अब तपाईँको आयो भने 0.201 भन्दा तल 201 आउने अथवा 200 भन्दा अलिकति तल 1-2 दिन आउने सम्भावना हुन्छ। यसमा 200 भन्दा तल 1-2 दिन आउने सम्भावना हुन्छ। त्यो बेलामा हेर्नु 200, किनभने तपाईँको फोर्थ वेभको स्विङ लो छ भने तपाईँको अर्को लार्जर डिग्रीको करेक्सनले फोर्थ वेभको स्विङ लोभन्दा तल ब्रेक गर्छ भन्ने चाहिँ मार्केटको एउटा एजम्सन हुन्छ। त्यो कारणले 200 भन्दा तल 1-2 दिन आउनेवाला छ। त्यो बेलामा तपाईँले एभरेजिङ गर्नु, अलिकति थप्नु, त्यसपछिको र्यालीमा जुन अर्को र्याली आउँछ त्यसमा बैंकिङ् सेक्टर एकदमै राम्रो हुन्छ र बैंकिङ् सेक्टरले लिडै गरेर जान्छ भन्ने हो।
त्यो हिसाबले यो पनि तपाईँले हेर्न सक्नुहुन्छ। र यो लगायत अरू पनि 200 धेरै माथिको नहेर्नु, 200देखि 250को रेन्जको हेर्नु। त्यो रेन्जको ब्याङ्कमा रिस्क कम छ र रिवार्ड तपाईँले होइन जस्तै नबिल अथवा इबिएल अथवा एससिबी डबल हुन्छ भने यो पनि ढुक्कै हुन्छ होइन। तिनीहरू 700बाट 1400 पुग्छ अथवा 500बाट 1000 पुग्छ भने यो पनि 250बाट 500, 600, 700 पुग्छ।
सर।
गुरु जय शम्भो।
जय शम्भु।
अनि यो कमर्सियल ब्याङ्क या कुनै ब्याङ्कहरूको प्रमोटर सेयरहरू कसरी बेच्ने प्रक्रिया के हुन्छ गुरु?
तपाईँले प्रमोटर सेयर बेच्नको लागि पहिला कुनै एउटा पनि बिक्री गर्ने एजेन्ट अथवा क्यापिटल मार्फत जानु पर्यो। तपाईँ त्यो सेयरको सेयर रजिस्ट्रार को छ तपाईँ सिधै पहिला त्यहाँ जानु होइन।
हजुर
अनि ती गरेर तपाईँले भन्नु मैले यो ब्याङ्कको मसँग प्रमोटर सेयर छ, मैले बेच्नुपर्ने के गर्ने, उनीहरूले डिटेल मैले अहिलेसम्म कारोबार गरेको छुइनँ, तर तपाईँ त्यो जुन ब्याङ्क हो त्यसको सेयर रजिस्ट्रार कुन छ, आएको धेरै जस्तोको आफ्नै हुन्छ, त्यसको क्यापिटलमा जानु, मैले यो बेच्नु यति किता छ, बेच्नुपर्ने छ, जतिमा बिक्री हुन्छ मैले बेच्छु भन्नु, उनीहरूले तपाईँलाई प्रोसेस गरिदिन्छ, अलिअलि कमिसन लिन्छ।
हजुर हजुर। रेट कसको हुन्छ? रेट क्यापिटलको हुन्छ कि हामीहरूले दिएको रेट हुन्छ?
होइन त्यो त तपाईँले बाहिर लिएर जानुभयो भने तपाईँले दिएको रेट हुन्छ, उनीहरूले खोजेर ल्यायो भने त उनीहरूको रेटमा किन्छ। तपाईँ आफैले तपाईँको त्यो प्रमोटर सेयर किन्ने बाहिर आफैले खोजेर लिएर जानुभयो भने तपाईँले भनेको रेटमा हुन्छ।
हजुर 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 हजुर, ठिक छ सर, ठिक छ गुरु, धन्यवाद गुरु।
हुन्छ, धन्यवाद। बोल्नुहोस् अरू
गुरु यो
गुरु, एकचोटि एसएफसिएल हेरिदिनु न।
कुन
ग्याप फुलफिल गर्ने भन्छ नि।
एसएफसिएल 658को बाई छ।
एसएचएल भन्नुभयो?
एसएफसिएल समृद्धि फाइनेन्स।
एसएफसिएल फाइनेन्सहरूमा अब तपाईँको ऱ्यापिडली नै करेक्सन आएछ। कुनै पनि टाइममा अब यसको तपाईँले सपोर्ट हेर्नुहुन्छ भने जुन अगाडिको सपोर्ट छ त्यो सपोर्टसम्म आउने सम्भावना चाहिँ हुन्छ होइन, करेक्सन आइसकेपछि। र त्यसको जुन अगाडि भन्नाले यो अपट्रेन्ड मोमेन्टमको सपोर्ट हुन्छ नि, त्यो सपोर्टमा अहिले चाहिँ अलिकति लार्जर डिग्री करेक्सन आएको हो भन्नलाई फाइनेन्समा केही पनि गाह्रो छैन। लार्जर डिग्रीको करेक्सन आएको हो भने यो सपोर्ट अगाडिको सपोर्ट जहाँ छ त्यसमा रिटेस्ट गर्न अथवा यसलाई एक दुई दिन ब्रेक गर्न आउँछ भन्ने रुल हुन्छ है, बुझ्नुभयो नि। जस्तै तपाईँको योभन्दा अगाडि लिएको सपोर्ट भनेको यो करेक्सन पछिको सपोर्ट हो। पहिला मेन स्विङ आउँदा जुन ठाउँमा सपोर्ट लिएको थियो मासतिर जाँदाको सपोर्ट, यसको टेक्निकल एनालाइसिसको गाइडलाइन्सले के भन्छ भने मासतिर जाँदाखेरिको जुन सपोर्ट लिएको थियो त्योभन्दा लार्जर डिग्रीको करेक्सन आयो भने यो सपोर्टमा रिटेस्ट गर्न अथवा यसलाई एक दुई दिन ब्रेक गर्न आउन सक्छ। भनेपछि यसलाई ब्रेक गर्ने भनेपछि 553 भन्दा एकचोटि तल आउनु पर्यो, अनि त्यसपछि यसको पोजिटिभ मुभहरू सुरु हुन्छ। टेक्निकल एनालाइसिस हो, मेरो फोरकास्ट होइन, मैले टेक्निकल एनालाइसिसको रुल्स र गाइडलाइन्समा के के लेखेको छ त्यसको आधारमा भन्ने हो। ल आजको लागि हामीले मिटिङ यति नै गरौँ होइन।
गुरु सिएफसिएल कहाँसम्म झर्ला?
कुनै टाइम भयो भने म तपाईँहरूलाई मिटिङ गर्छु। ग्रुपमा तपाईँहरूले सकेसम्म नेगेटिभिटी नगर्नु होला होइन, नेगेटिभ कुरा गरेर कसैलाई फाइदा छैन।
गुरु सिएफ।
तपाईँहरूले आफ्नो कुराहरू भन्न सक्नुहुन्छ, स्टक मार्केटको कुराहरू केही मलाई राम्रोसँग सोध्नु भने मैले रिप्लाई गर्छु, तर 7 जनामा 3 जनाले गाली गऱ्यो भने त्यो रिप्लाई गर्न जोस पनि आउँदैन। तपाईँहरूले सही तरिकाले टेक्निकल कुरो, फन्डामेन्टल कुरो केही सोध्नुभयो भने मैले जानेको नलेज र यो प्रयोग गरेर मैले तपाईँहरूको त्यो ग्रुपमा, टेलिग्रामको ग्रुपमा रिप्लाई गर्छु नै। तर ज्यादा नेगेटिभिटी भने मलाई रिप्लाई गर्न जोस आउँदैन। त्यो भएर तपाईँहरूले राम्रोसँग केही क्वेसनहरू छ भने टाइममा सोध्नु, पोलहरू आउँछ सहभागी गर्नु, बाहिरको लिङ्कहरू ल्याएर अरू मान्छेको कुराहरू ल्याएर हाम्रो ग्रुपमा राख्नुपर्ने केही पनि कारण छैन। त्यो भएर बाहिरको कुराहरू, स्टक मार्केटसँग अपडेटेड कुराहरू छ भने ल्याउनु, जानकारीमूलक कुराहरू छ भने, होइन भने क्रिप्टोको लिङ्क के के को लिङ्क ल्याएर त्यो अरू ग्रुपको प्रचार ल्याएर त्यो छैन, त्यस्तो अरू ग्रुपको प्रचार हाल्यो र नचाहिने कुरा गऱ्यो भने ब्लकै गरिदिने हो। र तपाईँहरूले राम्रोसँग राम्रो कुरा सोध्नुहुन्छ भने मैले फ्री भएको टाइममा रिप्लाई गर्छु। आजको लागि यति नै। कुनै टाइममा टाइम मिल्यो भने तपाईँहरूलाई फेरि म जुमको लिङ्क प्रोभाइड गर्छु। राम्रोसँग सहभागिता जनाइदिनु भयो सबैले। मैले मार्केटको जुन अपडेट दिनुपर्ने थियो त्यो दिइहालेँ। धन्यवाद। जय शम्भु।